काठमाडौँ स्थित बौद्ध स्तुपा यो बौद्ध क्षेत्रमा पर्दछ र आजको यो साँझ बौद्ध स्तुपाको परिक्रमा गर्ने र यस बौद्ध स्तुपाको सन्ध्याकालीन अथवा यो रात्रिकालीन दृश्य अवलोकनको लागि यो बौद्ध स्तुपा परिसरमा उपस्थित भएको छु। यो मनमोहक दृश्य उज्यालो लाइटको कारणले यो दृश्य झन मनमोहक बनेको छ। विभिन्न धर्मावलम्बीहरू यस बौद्ध स्तुपाको परिक्रमाको लागि यो साँझ पख बाक्लो उपस्थिति रहेको पाइन्छ। यो बौद्ध परिक्रमा गर्ने अर्थात् कोरा लगाउने विभिन्न जात जातिका मानिसहरू उपस्थित हुने गर्दछन्। विशेष गरी बौद्ध धर्मावलम्बीहरू यस बौद्ध स्तुपाको परिक्रमा तथा कोरा लगाउने बढी भेटिन्छन् र अन्य समुदायका मानिसहरू घुमघाम, रमाइलो फोटोको लागि अथवा केही हेर्दै रमाइलो अनुभवको लागि साँझ पख यहाँ बाक्लो उपस्थिति रहने गरेको पाइन्छ। टुरिस्ट एरिया रहेकोले यहाँ विदेशीहरू पनि रमाइरहेको देख्न सकिन्छ। काठमाडौँमा अवस्थित यो बौद्धनाथ हेर्दा साह्रै सुन्दर छ। 2072 सालको भूकम्प पश्चात पुनर्निर्माण गरिएको यस बौद्ध स्तुपा अहिले भने राम्रो देखिन्छ। धेरै मानिसहरू नेपालको कुना काप्चाबाट आउने ग्रामीण क्षेत्रका बासिन्दाहरू एकपटक बौद्ध क्षेत्र घुम्न आउने गर्दछन्। यहाँको मनोरम दृश्य, यसभित्र प्रवेश गरिसके पछाडिको शान्तिको अनुभव, त्यो पवित्र मनले सोच्ने शान्त वातावरणलाई सबैले खुसी साथ ग्रहण गर्दछन्। कुनै पनि पीडामा रहेका मानिसहरू यस बौद्ध परिसरमा प्रवेश गरेसँगै सबै कुराहरू बिर्सेर आफूलाई शान्त रमाइलो अनुभव गर्ने गर्दछन्। यसभित्रको वातावरण शान्त रहेको छ।